So to all the civil engineering students out there है, सो एआईले गर्दाखेरि चाहिँ सिभिल इन्जिनियरिङको जब के धरापमा होला त? सो if तपाईँले यो क्वेसन मलाई सोध्नु भइरहेछ भने चाहिँ मेरो एन्सर भनेको चाहिँ I don't think so, किनभने चाहिँ after 7 years of experience in the construction field मलाई चाहिँ के लाग्छ भने सिभिल इन्जिनियरिङको वर्क्स भनेको चाहिँ म्यानुअल वर्क धेरै छ, फिजिकल वर्क धेरै छ कि इन्स्टेड अफ हामी सिस्टममा रिलायबल हुनुपर्ने छ लाइक कम्प्युटर्सहरूमा। हो, कम्प्युटरमा नि रिलायबल हुनुपर्छ। इफ तपाईँ चाहिँ डेस्क वर्क धेरै गर्नुहुन्छ लाइक अटोक्याड, त्यसपछि स्केचअप, त्यसपछि इट्याब्सहरू धेरै चलाउनु पर्छ अथवा चलाइरहनु भएको छ, त्यसमा रिपिटेड वर्क फ्लोजहरू चाहिँ एआईले रिप्लेस गर्न सक्छ, बट तपाईँसँग टेक्निकलिटी नलेजहरू त अभियसली हुनु नै पर्यो। बट if तपाईँ कन्स्ट्रक्सन साइट्सहरूमा जानु परिरहेछ, लाइक ब्रिक वर्क्सहरू भइ गर्नुपर्ने छ, कस्तो छ चेक्सहरू गर्नुपर्छ, त्यसपछि ढलानमा हेर्नु परिरहेछ, त्यसमा मिक्सचर्सहरू मान्छेलाई ह्यान्डल गरिरहनु भएको छ, तपाईँको नेबर्सहरूलाई ह्यान्डल गरिरहनु पर्ने छ, त्यस्तो विभिन्न कुराहरू हुन्छ साइट वर्क्समा, त्यस्तो काम गरिरहनु भएको छ भने चाहिँ I don't think so तपाईँको यो काम चाहिँ इजिली रिप्लेसेबल हुन्छ होला। विदिन अब 4-5 इयर्समा पनि रिप्लेस नहोला जस्तो लाग्छ, बट डेस्क वर्कको चाहिँ मेबी वर्क फ्लो चाहिँ रिप्लेस हुनसक्छ है। So that is my answer. अनि त्यसपछि यस्तै भिडियोको लागि do follow for more. Happy building.